Guys, final destination.
चस्माले चाहिँ नसुहाउने अलिक मै मात्रै होला, अनि अलिक चोरै देख्दो रहेछ कि।
स्वर्गै भइगयो नि अब त यहाँ। Cheers, watermelon. हस्, धन्यवाद। अहिले दिन्छु ल पैसा। एकदम मिठो छ।
अब चाहिँ फोटो खिचिदिन्छ एउटा।
Hello everyone, welcome welcome back to my YouTube channel. आज चाहिँ हामी जाँदैछौँ यहाँ भक्तपुरको गुन्डु। यहाँनिर अब हामी चाहिँ रेडी भएर यहाँनिर क्याप स्याप लगाएर म चाहिँ यहाँ इन्ट्रो बनाउँदैछु। अब चाहिँ हामी जानु आँटेको, आज चाहिँ चौदिनको पनि छुट्टी छ नि त, अनि यसो फ्रेस हुने भनेर हामी चाहिँ जानु आँटेको गाइज। अब चाहिँ हामी निस्क्यौँ। ल यहाँ पानी सानी सब रेडी गरेर यहाँ ब्याग बोकेर अब चाहिँ निस्केको, दुईजना निस्किसक्यो बाहिर। अब जुत्ता लगाएर चाहिँ हिँड्नुपर्ने हुन्छ। यो आज यस्तोमा चाहिँ हिँड्नु सजिलो हुन्छ नि त भनेर हाफ प्यान्ट लगाएर निस्केको। अब चाहिँ जुत्ता लगाएर निस्किने। मात्रै घाममा हिँड्ने त हौ। यी हामी चाहिँ को को जाने भन्दा यहाँ गिटार बोकेर एकजना मान्छे, ऊ त्यहाँ पर एकजना मान्छे, अनि यता छु अर्को मान्छे। घर चाहिँ बेलुकै मात्र फर्किने प्लान छ नि त, अनि त्यही भएर आज हामी अलिक ढिलै निस्केको। अब 2 बजेपछि त घाम पनि अलिक मधुरो भइहाल्छ। ल यहाँ चाहिँ एउटा मार्ट छ। अब यहाँ चाहिँ हामी केही केही ड्राई फ्रुटहरू किन्छौँ। अब बेबीले नै कुन चिप्स खाने किन न, म त यतिकै राख्छु है मेरो छाता। कुन कुन खाने तिमीहरू आफू आफू बोक, म आफै बोक्छु। होइन, उसले जुन मनपर्ने त्यही बोकोस् न। आज त घाम त लागेको लागेको गर्छ त हौ बाफ्रे। हामीले चाहिँ यहाँ सामानहरू पनि किनिसक्यौँ, ड्राई फ्रुटहरू किन्यौँ, अब चाहिँ फेरि फलफुलहरू किन्ने हो। यस्तो घाममा पनि छाता नौडी नौडी हिँड्छ क्या ऊ चाहिँ। म चाहिँ यहाँ गर्मीले मर्नु आँटिसकेँ, भुतुकै भइसकेँ। त्यो अब चाहिँ यहीँबाट लानुपर्छ है, तलबाट भारी हुन्छ भन्दै हामी चाहिँ नल्याआएको।
ए ल यहीँ रहेछ
80% त छैन अब।
80% होला हिँड्नु अझै घाम यस्तो चर्को भइरहेछ, हिँड्नु त बहुत त्यसै गाह्रो भइरहेछ रे, गाह्रो छ।
40% जति छ होला है हाम्रो डेस्टिनेसन पुग्नु। घाम चाहिँ दुइटा लाग्यो आज। उता माथि पिपलको भेट्न कि बिसाउँ। ल हामी चाहिँ एक्स्ट्रा खालको हाइकिङ हिँड्यो है, यस्तो पिच रोडै रोड, यस्तो घाममा होइन, गर्मी भएको अवस्था। हामीले हिँड्दा हिँड्दै भेटेको पप्पी हो बाटोमा, यी दुई चुल्ठी बाटेर दौडिँदैछ। हो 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 हो। ल गाइस, हामी चाहिँ अलिकति माथि निस्किसकेपछि अलिकति शीतल पनि भयो, अनि हाम्रो डेस्टिनेसन चाहिँ हामी पुग्न पुग्न आँटेको छौँ। देख्न सक्नुहुन्छ तपाईँहरूले, सास बढ्दैछ गाडी आएर फेरि। तपाईँहरूले देख्न सक्नुहुन्छ उ त्यहाँनिर जङ्गलहरू। अब हामी चाहिँ यताको साइड जाने हो। हामी चाहिँ यहाँ पिपलको फेदमा आएर हावा खाँदैछौँ। यस्तो शीतल भयो कि, यस्तो शीतल भयो, आमामामा आमामामा, स्वर्गै भइगयो नि अब त यहाँ। हामी यहाँ बिसाएर खाँदैछौँ पानी, ए पानी अरे फेन्टा, खाउ खाउ खाउ। अहिले चाहिँ हामी यो काठमाडौँ ओल्ड स्कुलको ठ्याक्कै अपोजिटमा आयौँ। अब चाहिँ हामी त्यताबाट गएर त्यो पारीबाट माथि जङ्गलको फेदमा जाने हो हामी, फेदमा।
यहाँ त बुद्ध पो दामी रहेछ त,
ल हाम्रो फाइनल डेस्टिनेसन चाहिँ हाम्रो यस्तो छ है गाइस, फाइनल डेस्टिनेसन गुन्डुको चौर। त्यहाँ चाहिँ हाम्रो चौधरी हिँड्नु नजानेर है त्यहाँ ओह्रालो झर्दैछ। म चाहिँ यहाँ तलबाट भिडियो गरिदिँदैछु। कहिले यस्तो भिर पाखा देखेको भए पो हुन्छ त हौ। अनि मान्छेहरू के गर्नु र होइन, डिजेल गाडीमा भन्दैछ है। ओहो बल्ल शीतल भयो, शीतल। ल हामी चाहिँ यहाँनिर गुन्डुको चौरमा आइपुग्यौँ गाइस। हाम्रो चाहिँ डेस्टिनेसन यही हो। यहाँ चाहिँ तर धेरै चाहिँ सुटिङ गर्ने मात्रै टिम हुनुहुँदो रहेछ। उता अर्को साइडमा पनि सुटिङको धेरै ग्रुपहरू हुनुहुन्थ्यो र हामी यतापट्टि आएको, तर यतापट्टि पनि सुटिङकै ग्रुप हुनुहुँदो रहेछ।
तर यता पो खतरा रमाइलो रहेछ। बस त्यहीँ,
ल फाइनल्ली हामी चाहिँ आइपुग्यौँ गुन्डुको चौर। मैले उता तलको एउटा रुखको पनि भिडियो देखिरहेको थिएँ, त्यहाँ पो रहेछ।
कस्तो दामी रहेछ नि त यता।
खोइ चौजनको छ त बेबी? यहाँ साइड साइडमा चाहिँ झोला राख्नु कि यस्तो पाराले उठाउनु? यस्तो।
ठिकै छ, हामी यता बस्नु त्यहाँ। त्यो ठिक हुन्छ।
खाने व्यवस्था हुनु आँटेको छ भन्दा नि हुँदैछ।
हुँदैछ। अलिक
यता फेरि क्यामेरा छ, ट्याक्कै घाममा बसिएछ। यता मान्छेहरू यस्तो धेरै
त्यसो भए त चटपटेहरू लिनु जानु त निकै टाढो जानुपर्ने रहेछ नि है।
धेरै टाढो।
चेयर्स वाटरमेलन कस्तो त्यो त ऊ जस्तै देखियो, त्यो उहरूमा स्टिकरबाट उयो हुँदैन, लिइँदैन, इफेक्ट त्यस्तै पो देखियो वाटरमेलन त। एकैपट्टि भएन नि त, कुल भयो यहाँ आइपुगेपछि चाहिँ। अघि हिँड्दा त म त ल हामी चाहिँ अलिकति माथि बसेको थियौँ अनि फ्रुटहरू चाहिँ खाइसक्यौँ।
ल त ल सारौँ न।
अनि त्यहाँ चाहिँ फेरि उता अलिकति हामीलाई बस्नु असहज भएर फेरि हामी चाहिँ यता ठाउँ चेन्ज गरिसक्यौँ। अब फेरि खानेकुराहरू खानुपर्छ। अब चाहिँ हामीसँग बाँकी छ जङ्क फुड मात्रै। त्यहाँनिर गुलियोमा धेरै झिङ्गाहरू आएका, अनि त्यही भएर हामीले स्थानान्तरण गरिसक्यौँ। अब चाहिँ हामी खान्छौँ फेरि। मैले चाहिँ चिज बल लिएको, अनि उसले चाहिँ लिएको करेन्टको चिप्स, अनि उसले चौजनले चाहिँ लिएको सबैभन्दा महँगो चाहिँ हाम्रो चौजनले छाने चाहिँ नाचोस। चटपटे पनि खाउँ न त भाइ, कि दिदी हो या तपाईँ हो? कतिको आउँछ चटपटे?
प्लेटको 100 रुपियाँ।
ए एक प्लेट बनाइदिनु न ल।
अमिलो
पिरो चाहिँ हरियो मात्रै राखिदिनु न ल, हरियो छ?
हरियो छ।
धुलो चाहिँ नराखिदिनु ल, अमिलो ठिकै राखिदिनु न ल।
ल ल।
मेरो ग्रुपहरू चाहिँ यति हो है आजको मेरो ग्रुपहरू।
76 को 76 छ चार्ज। चटपटै इधर है।
पानीपुरी चटपटे इधर हे भन्नुहुँदैछ।
यो भन्दा यही मिठो हुन्छ।
यसमा चाहिँ उ छ भनेर त यो सफ्ट हुन्छ नि त, प्लेटमा हालेर खानुपर्छ है। निकालौँ प्लेट, मिसाएर खाउँ। प्लेट त यहाँ धोएर राखेको छु नि मैले।
उसिहाल्दैन।
अब खाएको खाएकै त गर्ने हो होइन र? ढुक्कै हो। त्यो छ कि छैन बेबी त्यसमा?
सुमन्तर पारिहाल्नु भाइ,
छुमन्तर पारिहाल्यो नि।
आक्रोशमा आएको नि त हाम्रो।
जङ्क फुड तर फ्रुटहरू पनि खाइसक्यौँ हामीले खानु त। म त हात धोएको छु, यसैले खाइदिएँ। व्यापार त यहाँ पो राम्रो हुने रहेछ चटपटेको त।
अहिले शनिबार आइतबार, आइतबार छुट्टी हुन्छ हुँदैन।
कुनै कुनै स्कुलको त दिन्छ। यहाँ चाहिँ फ्यामिलीहरूसँग खानेकुराहरू बनाएर लिएर खानुको लागि त एकदम राम्रो रहेछ है।
गफले दामी बनाएर खाइरहेको छ।
हामीलाई पनि खानु मन लाग्यो नि घरको खानेकुराहरू।
रन्काइदिन्छु भोलिबाट। अगाडि कति पानी आयो भने त राम्रो
छुट्टै खालको दृश्य हुन्छ नि। बेबी उसँग के हो फेटा? ल्याउन खान्छ अरे। अब चटपटे बन्नु आँट्यो। यही लिनुभएको?
हुन्छ। यहीँ
पैसा अहिले केही हुँदैन।
के हो
हस् धन्यवाद। अहिले दिन्छु ल पैसा।
ल
हाम्रो चटपटे पनि आयो गाइस। खाउ बेबी, चाख त कस्तो नपुग्ने। मैले धुलो खोर्सानी चाहिँ नलाइन आएको। यहीँ राखेर खाउँ क्या। एकदम मिठो छ। धुलो खोर्सानी चाहिँ नलाइन आएको। अघि हिँड्दा त कम त गाह्रो भएको थिएन, बिचैदेखि फर्क्यौँ जस्तो लागेको थियो।
10 र धुलो खोर्सानी
यहाँ आएपछि त कम त आनन्द भएन। आमामा अब चाहिँ ठुलो भयो गजब।
बल्ल बल्ल चल्नु थाल्यो त।
अहिले उकालोमा भोकाएरै हो क्या हो? हात अलिक मजाले पुछ है।
त्यो भए पन्जा लाग्दा होला खाइयो सक्दैन।
खाऊ न ऊ चटपटे एक दिना। लु हामीलाई इन्टरटेन गराउ त।
अब चाहिँ फोटो खिचिदिन्छ एउटा।
यी मेरो बचेराहरू।
आएर भए
अब चाहिँ हाम्रो पेट पनि फुल भइसक्यो। अब खाने एकछिन बस्ने अनि फेरि बाटोमा जाँदा खानुपर्छ खानेकुरा। हामी चाहिँ खानपिनको कार्यक्रम सकेर पनि यहाँनिर यसरी हावा खाँदैछौँ। यहाँको ब्याकग्राउन्डहरू यस्तो देख्न सक्नुहुन्छ, यस्तो पिस छ क्या यहाँ चाहिँ। अनि यता तलतिर चाहिँ एकदम धेरै सुटिङ गर्ने टिमहरू हुनुहुन्छ। ए गुन्डुको चौर चाहिँ एकदमै रमाइलो नै लाग्यो मलाई चाहिँ, फर्स्ट टाइमै आएको हो। अब चाहिँ हामी एकछिन बस्छौँ, त्यहाँ पछाडि चाहिँ हामी फर्किन्छौँ। अब चाहिँ हामी फर्किन आँटेको गाइज। ल अब चाहिँ हामी लाग्यौँ घरतिर। अब चाहिँ हामी अर्कै बाटो जाने हो। कस्तो काले आयो, पुरो सेतो आयो यहाँबाट चाहिँ। अब चाहिँ हामी जाँदैछौँ घर। आजको हाइकिङ चाहिँ घाम लाग्दै लाग्दै भए पनि रमाइलो भयो, एकदम गाउँको भाइब्स।
ल न अहिले लास्टमा चाहिँ हामी दामी ठाउँ आइपुगिसक्यो।
अहिले त शीतल पनि छ। ए धारामा पानी यस्तो सलल बगिरहेछ, खाने पानी नै होला हौ जस्तो छ।
यो के खाने पानी त होइन नि? ए कस्तो चिसो रहेछ कि?
चिसो रहेछ, खानु मिल्दैन होला यो पानी।
आमामामा खानु त मिल्छ,
खानु चाहिँ नखाए फेरि कस्तो हो उयो हुन्छ।
नखाने खानु त
जाऊ। कुहु कुहु गर्दैछ।
के हो? यो चस्माले चाहिँ नसुहाउने अलिक मै मात्रै होला, किनकि अलिक मेरो चाहिँ नाक राम्रै खाले छ नि त, अलिक ठुलै खाले छ नि त, त्यही भएर। तर ठिकै ठिकै देखेको छ कि भन्दा नि अलिक चोरै देख्दो रहेछ कि, यो चाहिँ म लाउन चाहिनँ। फेरि फुकाउँदा त अलिक ठिकै देख्छ नि त।
ल अब चाहिँ हामी हिँडेर हिँडेर थाकेर अब यहाँनिर बाटोमा एउटा
ठाउँ चाहिँ स्पेसलै छ ल।
रेस्टुरेन्ट रहेछ, घुम्ती अरे हौ, घुम्ती क्याफे एन्ड रेस्टुरेन्ट अरे।
ओ दामी छ नि यो ल न।
अब यहाँनिर आम्बो अरे भक्ते, त्यो सिक्किमको भक्ते जस्तै भन्छस् त हौ तैँले त। घुम्ती क्याफे। अब यहाँ हामी बस्छौँ है एकछिन। यहाँ पनि बस्ने ठाउँ त रहेछ त, राम्रै राम्रो रहेछ त यहाँ त, बस्नको लागि चाहिँ राम्रो रहेछ ठाउँहरू। शीतल चाहिँ शीतलै भयो, के खाने भन न। अब हामी यहाँ केही खानेकुराहरू खान्छौँ अलिअलि, अनि चाहिँ हामी फेरि ओह्राली लाग्छौँ। यहाँ बाटोमा चाहिँ एउटा क्याफे रहेछ, हामी पसेको, यस्तो राम्रो रहेछ के। को हो को हो भन्ने चरा पनि कराइरहेछ। यी मेरा यहाँ बडीगार्डहरू चाहिँ यता हुनुहुन्छ।
को हो भन्दा को कोले हो भन्छ कि।
ल हाम्रो चाहिँ यहाँ बफ चिल्ली आयो, अब अरू आउँदैछ।
तर हुन फेरि
ल ससेस पनि आयो है हाम्रो। ल अब फेरि हाम्रो मोमो आयो चाहिँ लास्ट है, अघि खाइसक्यौँ हामीले बफ चिल्लीहरू चाहिँ खाइसक्यौँ, अब हाम्रो मोमो आयो लास्ट।
तर खोर्सानी पो रहेछ त यो अचारमा त, दामी।
कस्तो छ भन्नु त मोमो? अब त घर पुगिन्छ नि होइन? के खानुपर्छ पर्दैन? ए पर्छ भने चाहिँ भन है, म खुवाइदिइहाल्छु नि फेरि। ल गाइस हामी चाहिँ हिँडेर पनि फेरि यहाँनिर आएर पनि घुम्ती रेस्टुरेन्टमा फेरि खानेकुरा खाएर पनि सासै बडो हिँड्दैछौँ। 6:30 हुन लागिसक्यो। अब चाहिँ हामी ओह्रालो,
तर घाम ठिक्क डुब्यो, अब बहुत रमाइलो हुन्छ नि।
अब चाहिँ बहुत रमाइलो हुन्छ होला। घाम पनि डुब्नु डुब्नु लागेको छ, अनि त्यही भएर अब ब्याट्री पनि अन्तिम अन्तिम भइसकेको छ मोबाइलको। अनि भिडियो चाहिँ अब इन गरिदिइहालौँ न त बाटोमै भनेर म चाहिँ भिडियो इन गर्नु आँटेको है गाइस। बाई बाई भन्दै है गाइसहरू।
Bye bye.
बाई बाई गाइज, अर्को भिडियोमा तपाईँहरूलाई भेट्छौँ हामी। आजको दिन चाहिँ एकदमै रमाइलो भयो हाम्रो, एकदम रमाइलो भयो।
आमा, कति बसेको त?
Bye bye, see you.